दैनिक स्वर्गीय मन्ना, अगस्त 27। अबदेखि उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ। दोस्रो कोरिन्थी 15:16 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। प्रेरितको अर्थ हामीले आफूमा वा शरीरका अन्य सदस्यहरूमा भएका कमजोरीहरूलाई ध्यान नै दिनु हुँदैन भन्ने थिएन। सबै शारीरिक कमजोरीहरू विरुद्ध लड्नु पर्दछ र तीहरूले नयाँ सृष्टिको हितमा बारम्बार कठोर प्रबन्धको माग गर्न सक्दछ। तर यसको बावजुद हामीले नयाँ सृष्टि र उसको कमजोर मरणशील शरीरबीच स्पष्ट भिन्नता छुटाउनु पर्दछ अनि भाइहरूलाई प्रेम र सहानुभूति देखाउनु पर्दछ, जबकि उसको हितमा र मण्डलीको हितमा पनि उसको गलत मार्गलाई दोष देखाउन वा हप्काउन वा अन्यथा सच्याउन हाम्रो लागि आवश्यक हुन सक्छ। हामीले दुई वर्गहरूलाई कसरी अलग गर्ने भन्ने बारेमा प्रेरितको परिभाषा यो हो कि पुनर्जन्म नभएकाहरूले शरीरका कुराहरूमा मन लगाउनेछन्, जबकि नयाँ जन्म पाएकाहरूले आत्माका कुराहरूमा मन लगाउनेछन्।